त्यो दुधले आज मैले फिर्ता गर्न नसके पनि एउटा गौरी गाई र लक्ष्मी गाईको एउटा पवित्र दुधसँग मेरो आमाको दुधलाई तुलना गर्दै म एउटा एक महर पैसा राखेर मेरो आमालाई त्यो दुधको मोल म एक महर राखेर आमालाई दिँदैछु। यो आमाले स्वीकार गरिदिनु होला भनेर लिनुहोस् आमा। अब हरेक साथ पनि लिनुहोस्। अब त्यो पनि साथ दिनुहोस्
हाम्रो ममरेडलाई ममरेड भन्दैन,
है। यता चाहिँ है। अब उत्तर अब के गर्नु भने त अब मैले छोटो गर्छु। अब बुवाले पनि अघि जुन बुवा मम्मीलाई ढोग्नुभयो, छोरी छोरी तपाईँ दुवैजनाले के भन्नु भने हाम्रो चलनमा आउँदो रहेछ, छोरी यो कुनै दुःख मान्नु पर्दैन, मेरो कर्तव्य थियो, मैले यत्रो संसारमा मैले जन्म दिइसकेपछि मेरो कर्तव्य थियो, यो कर्म मैले तिम्रो कर्म खोलेर दिनुपर्ने र तिम्रो कर्म बनाएर दिनुपर्ने र तिम्रो भविष्य बनाउनु पर्ने मेरो आमा बुवाको कर्तव्य थियो। तिमीले कुनै पसिनाको मल पनि तिर्नु पर्दैन, तिमी छोरो भए मेरो अंश खाएर बस्नुपर्ने छोरी हो तिमी, तर परै घर गएर तिमीले मलाई यो दुधको ऋण, पसिनाको ऋण, आँसुको ऋण, दुःखको ऋण केही पनि दिनु पर्दैन। त्यो माथि म 2-4 रुपियाँ थपेर म दिन्छु छोरी, तर मलाई सधैँभर माया चाहिँ नटुटोस् भनेर तपाईँहरूले छ भने लाखौँ यहाँ पैसा हाल्दैन, नभए 2-4 रुपियाँ हाल्नुहोस्।
खिच्नै पर्छ।